माघको 16 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र आबाट आमाले बक्स अफिसमा 37 दिन पुरा गरेर आज 38 दिनमा पाइला टेकेको छ। आज 38औं दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, कति कलेक्सन गर्न सफल भयो, आज आइतबारको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 12 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। धमाका भएको छ, आगो भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। विशेष गरी आज आइतबारको दिनमा धमाका कस्तो छ त एडभान्स बुकिङको, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी होइन, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। तपाईँ र म मिलेर भिडियो सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। कस्तो छ त धमाका हेरौँ है त आजको दिनको। अल्ती एपबाट मैले लिएको छु। सम्पूर्ण मल्टिप्लेक्समा कस्तो छ हेरौँ। अब आज आइतबार हो होइन, सार्वजनिक बिदा त परेको छ, धमाका त पक्का पनि हुन्छ, तर पनि चुनावी माहौल छ के, चुनावी माहौल छ। त्यसैले पनि सोचे जति त नहोला, तर पनि धमाका गर्नमा पल्सा पनि माहिर हुन्, माहिर। यामा डेन्जर हुनुपर्छ, डेन्जर। हान्नुपर्छ है, हान्नुपर्छ, ठोक्नुपर्छ, ठोक्नुपर्छ, डेन्जर हो डेन्जर। ल हेर्नुहोस् हुडी बाबा, ल हेर्नुहोस्, केही हुन्छ। यता खाली खाली छ है फेरि, तर पनि टेन्सनका कौना बात छैन यार। ल हेर्नुहोस्, रातो पनि देख्नुभएको छ तपाईँले है। बब्लु बवन्डर हुनुपर्छ यहाँ, बब्लु बवन्डर। पल्सा भनेको पुरै धमाका सा हुन् के, धमाका सा, राँको सा, पटाका सा हुन्, पटाका सा। ल हेर्नुहोस्, पुरै धासु हुनुपर्छ, धासु। यस आज पनि लगभग लगभग 4-5 लाख त कमाउँछन् यार। ल हेर्नु त, यस्तो बेलामा होइन उस्तै फिल्म चिलिम फर्किसके, लाखे कमाउनु नि गाह्रो हुन्छ। भारतीय फिल्महरूको टाट पल्टियो, तर पनि पल्सा अझै होइन जक्खड भएर मैदानमा उत्रिएका छन्। भनेपछि धुलन्धरसँग भिड्ने चलचित्र हो कि आबाट आमा भनेको, धुलन्धरसँग सिङ्गल सिङ्गल भिड्ने फिल्म हो कि यो, बुझ्नुभयो नि। सामान्य होइन, सामान्य भन्दा नि माथिको धासु बब्लु बवन्डर फिल्म हो यो, बब्लु बवन्डर। ल हेर्नुहोस्, हुडी बाबा, ये आमा पटाका, ये आमा राँको। अब हुन्छ असली धमाका, खेलको मजा अब हुन्छ कि। अब बिस्तारै होइन देशले एउटा नयाँ युवा पाएको छ। अब नेपाली चलचित्र क्षेत्रमा नि एउटा काया पलट आउने सम्भावना देखिएको छ कि। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, बब्लु बवन्डर, बब्लु बवन्डर, हल्का टुच्च, केही हुन्छ है, केही हुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ठिक छ। बिएसआरतिर पनि अब बिस्तारै अलिअलि रिजर्भ देखिरहेको छ होइन। नाराघाटमा पनि अब हल्का फुल्का भइहाल्छ होइन। टेन्सनका कौना बातै छैन कि, पल्सा हुन्, टेन्सनै छैन कि। ल हेर्नुहोस् रातो, एफ क्युबमा हेरौँ, एफ क्युबमा, ल हेर्नुहोस्, एफ क्युबमा, एफ क्युबमा टुच्च हल्का। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, बब्लु बवन्डर, बब्लु बवन्डर, हल्का टुच्च। यामा राँको हुनुपर्छ, राँको। दिउँसो बबाल हुन्छ कि, बिहानमा त हिजो पनि खाली खाली थियो, तर दिउँसोमा डेन्जर थियो भएको थियो यार।
ये आमा डेन्जरै हुनुपर्छ कि, बुझ्नुभयो नि? डेन्जर, आगो, आँधी, तुफान, धमाका, पटाका, राँको सब हुनुपर्छ यहाँ, सब, बुझ्नुभयो नि? डेन्जर हुनुपर्छ नि, कहाँ यहाँ सामान्य भएर हुन्छ र? डेन्जरको नि यहाँ पिता हुन्छ, पिता, बुझ्नुभयो नि? अब झट्ट हेर्दा आजको दिनमा पनि 4-5 लाख त फिल्मले कमाउँछ, यसमा चाहिँ कुनै दुई मत छैन। यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।